ऐन निर्माण गर्दाखेरि बाबुराम भुसालजीले त्यति बेला मलाई सहयोग गरेका दोषमा उहाँलाई प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री लगायत त्यहाँ अरू कतिपय मान्छेहरूलाई हात जोड्दा पनि मैले चाहिँ बाबुराम भुसाललाई त्यहाँ राख्नै सकिनँ, किनभने उहाँले सहकारी ऐन बनाउन मद्दत गर्ने भएको हुनाले उहाँलाई लखेटिदिई छाडेँ। र मैले तत्कालीन कतिपय मन्त्रीहरूलाई भने, ल न उहाँलाई अडाइनु पर्यो, सामान्य प्रशासन मन्त्रालयमा चाहिँ स्वीकृति नल्याइकन उहाँ नलखेटिने भनेपछि हाम्रो अध्यक्षको निर्देशन मान्ने हो कि तपाईँको निर्देशन मान्ने हो, सकिन्न बाबुरामजीले त्यहाँ नलखेटी हुँदै हुन्न भनेर लखेटी छाडेको। र त्यति कुरा ज्ञान कमसेकम भयो। र अहिले पनि सहकारीलाई तपाईँ चाहिँ जो सहकारी ठग छन्, प्रधानमन्त्रीले सफाइ दिने सहकारी ठगलाई, अब आइजिबीले सफाइ दिने, महान्यायाधिवक्ताले चाहिँ सफाइ दिने। कति दिन भयो त्यो सहकारी पीडितहरू त्यहाँ जात्रा भन्नु त रत्न पार्कमा यत्रो पानीमा, त्यतातिर छैन ध्यान। त्यसो भएको हुनाले अब कार्यक्रम पनि लामो भएछ। अब केही कुरा यहाँ आयो। खास गरेर हामीले ओलीजीले दुधैचोटि चाहिँ संसद भत्काएपछि हामीले काङ्ग्रेससित पनि गठबन्धन किन गर्नु पर्यो? धेरै मान्छेले त्यसको चाहिँ विकृत व्याख्या गरे। के बुझेनन् उनीहरूले भनेर भन्दाखेरि तपाईँ चाहिँ कार्यगत एकता भनेको सबै कुरा मिलेपछि हुन्छ कार्यगत एकता। ल भन्नुहोस्, अमेरिकाको र तपाईँको चाहिँ नि उसको चाहिँ स्टालिनको कुरा मिल्थ्यो अमेरिकासँग सहकार्य गर्ने बेला हिटलरको विरुद्धमा? धेरै भ्रम छ। संयुक्त मोर्चा कार्यगत एकताको बारेमा त्यति बेला राष्ट्रिय जनमोर्चाले सुरु गरेको हो कि तपाईँ चाहिँ अब ओलीजीले दुधैचोटि संसद भत्काएपछि 72को संविधान ध्वस्त पार्ने भइसकेपछि राष्ट्रिय जनमोर्चाले सायद यही हो सर्वोच्चका तपाईँ चाहिँ वकिलहरू उहाँहरू आउनुभयो र विभिन्न पार्टीका नेताहरूलाई बल्ल बल्ल हात जोडेर हेर्नुहोस् है, यो लोकतन्त्र, यो गणतन्त्र सिद्ध्याउने अभियान हो यो ओलीजीको। त्यस कारणले गठबन्धन गर्नलाई तपाईँ चाहिँ एउटै पार्टी, एउटै सिद्धान्त, एउटै विचार भएका मान्छे त एउटै पार्टी हुन्छ नि। संयुक्त मोर्चा कार्यगत एकता भनेको त तपाईँ चाहिँ विरोध भए पनि जुन इस्युमा एकता, दोस्रो विश्वयुद्धमा स्टालिनले अमेरिकासित, बेलायतसित, फ्रान्ससँग कार्यगत एकता नगरेको भए हिटलरले तपाईँ के गरिरहेको थियो भन्नुहोस् त। त्यस कारणले अहिले पनि भ्रम के पालिरहेका छन् मान्छेले भन्दाखेरि राष्ट्रिय जनमोर्चा ठिकै पार्टी हो, राम्रै पार्टी हो, देशभक्त हो, तर नेपाली काङ्ग्रेस जस्तो पार्टीसित सहकार्य गर्यो। 46 सालमा हामीले सहकार्य गऱ्यौँ नेपाली काङ्ग्रेस जस्तोसित, 62 63मा सहकार्य हामीले गऱ्यौँ गरेनौँ। त्यस कारणले यस्ता कुरामा जो संयुक्त मोर्चा कार्यगत एकताको सैद्धान्तिक पक्ष के हो, त्यसको इतिहासमा के चाहिँ कार्यान्वयन भएको छ, यस कुरामा अहिले पनि भ्रम छ। त्यस कारण त्यसमा हामी चाहिँ स्पष्ट हुनुपर्छ। र यो सहकारी पनि स्वयं सहकारीबाट त्यति ठुलो रकम तपाईँको चाहिँ नि हिनाबिना गरेको मान्छेलाई वर्तमान सम्माननीय प्रधानमन्त्रीले उहाँलाई चाहिँ गृहमन्त्री दिनुभयो। मैले चैत्र 6 गते जो उहाँहरूसँग चोर औँला देखाएर भने, यस्तो सहकारी ठग्ने, दुधैटा नागरिकता बोक्ने, दुधैटा पासपोर्ट बोक्ने मान्छेलाई निर्वाचन आयोगले कसरी माननीय बनाइदियो? अनि माननीय बनाइसकेपछि लगत्तै तत्कालीन प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री खास गरेर ओलीजी र प्रचण्डजीले कसरी चाहिँ उहाँलाई गृह र उप प्रधानमन्त्री बनाइदिनु भयो? सर्वोच्चले यो त बेठिक मान्छे हो, यो त दुईवटा नागरिकता बोकेको मान्छे हो, दुईवटा पासपोर्ट बोकेको मान्छे हो भनेर सर्वोच्चले फैसला गरेपछि उहाँले पद छोड्नु पर्यो, मन्त्रालय छोड्नु पर्यो। उहाँहरूले थाहा नपाएर हो र। त्यस हुनाले नेपालमा राजनीति गर्ने भनेको शक्ति राष्ट्रहरूका एजेन्डा बोक्ने अनि भ्रष्टाचारको नेतृत्व गर्ने भनेपछि यो देशमा तपाईँ चाहिँ प्रगति हुन्छ, जनताले रोजगारी पाउँछन् भनेको सुन्नुभयो तपाईँले। 1 करोड नेपाली बाहिर गइसक्यो। यहाँका नेपालीहरू त लखेट्ने, अनि छिमेकका मान्छेहरूलाई ल्याएर चाहिँ वंशजको नागरिकता दिने, हेर्नुहोस् त स्थिति। त्यसो हुनाले अहिले पनि मुलुक चाहिँ अप्ठ्यारो स्थितिमा छ। नेपाली जनतालाई चाहिँ भुटानी बनाएर पैसा कमाएर खाने ल भन्नुहोस् त। पैसा खानलाई चाहिँ आफ्नो देशको नागरिकलाई विदेशको नागरिकता बनाएर छ त। म चाहिँ मलाई एकजना साथीले सोध्नुभयो, सांसदले, तपाईँले के शिक्षा दिनुभएको थियो, अहिलेका वामपन्थीहरू त यस्ता भए भन्नुभयो। मैले शिक्षा दिँदा उहाँहरूसँग सङ्गत गर्दा मेरो शिक्षा मैले सुन चोर्नुपर्छ वामपन्थीहरूले भनेर सिकाएँ मलाई। प्रजातन्त्रवादीहरू चाहिँ सरकारी सम्पत्ति बेच्नुपर्छ भनेर सिकाएँ मलाई मैले। ल भन्नुहोस् न, यो जनताको सहकारी हिँडामिठो पार्छ पढ्नु भनेर सिकायो मलाई। हाम्रो स्कुलमा त्यस्तो थियो। राष्ट्रिय जनमोर्चाका कतिपय साथीहरू यहाँ हुनुहुन्छ, हामी त्यही सिकाउँछौँ। अलि ठुलो भएपछि सत्तामा जसरी पनि जानुपर्छ, त्यहाँ गए सुन चोर्नुपर्छ भनेर सिकाउँछौँ हामीले। हेर्नुहोस् है, त्यसो भएको हुनाले यो अप्ठ्यारो बाटो, हामीले जुन बाटो समातेका छौँ यो अप्ठ्यारो बाटो छ। यो अप्ठ्यारो बाटो भनेको तपाईँको चाहिँ साम्राज्यवादका विरुद्धका आन्दोलन हो हामीले बोकेको। साम्राज्यवादका तपाईँ एजेन्डा बोकेर यहाँ शासन भइरहेछ। अहिले एमसिसी बोक्नेहरूले के भनिरहेका छन् भन्दाखेरि चाहिँ चिनिया बिआरआईको त्यो रकम लिन हुन्न भनिरहेको छ संसदभित्र। त्यो बोली त अमेरिकनहरूको हो। जुन एमसिसी तपाईँको चाहिँ नेपालको संविधानमा चाहिँ एमसिसीको बिचमा द्वन्द्व भयो भने, विवाद भयो भने नेपालको संविधान 2072 को मान्ने हुन्न, चाहिँ एमसिसी लागू हुन्छ भनिरहेको छन्। सदनमा तपाईँले देखिरहनु भएको छ। एक दिन आहुतिले भनेको थिए, विश्व ब्याङ्कमा अन्तर्राष्ट्रिय मुद्रा कोषमा बसेर आएकाहरू पनि ठुलो विद्वान हुन्छन्, ठुलो कहलाउँछन् नेपाल चलाउनलाई। उनले महँगा कोट लाएर आउँछन्, फरर अङ्ग्रेजी बोल्छन्। त्यसो भएर यो महान व्यक्ति हुन्छ होइन भनेर नेपाली जनताले ठान्छन् र उनीहरूले तिनै शक्ति राष्ट्रहरूका एजेन्डा बोकेर आउँछन् र तिनै शक्ति राष्ट्रका एजेन्डा तपाईँको चाहिँ यहाँका शासकहरूले बोकिरहन्छन् र कार्यान्वयन गर्छन्। यस्तो स्थितिमा यो देशमा अहिले जो गम्भीर सङ्कट छ, यो सङ्कटलाई चाहिँ हामी यसलाई सामना गर्नुको लागि हामी सङ्गठित रूपमा अगाडि जानुपर्छ। र यो सहकारीको बारेमा पनि संसदमै कतिचोटि म बोलिरहेको छु, सांसदहरू सहकारी चलाउने, मन्त्रीहरू सहकारी चलाउने, कतिपय रिटायर त म चाहिँ नि सबै चाहिँ बाबुराम भुसालजी जस्तो त छैन त त्यहाँ त कर्मचारी त। उहाँले राष्ट्रिय मलाई सहयोग गरे भने काना समाएर लखेटिहाल्यो त्यहाँबाट, सौर्य गरे। अन्त त्यही छ अहिले, त्यहाँभन्दा बढी छ अहिले। त्यस कारणले यो स्थितिलाई सामना गर्नुको लागि हामी नै कसिनुपर्छ। कुन राजनीति ठिक हो, कुन विचार ठिक हो, कुन पार्टी ठिक हो भन्ने कुरा जबसम्म त्यो देशका जनताले बुझ्दैनन् तबसम्म शासकहरूले ठगिरहन्छन्, लुटिरहन्छन् विभिन्न नामले। यति भन्दै यो आजको हाम्रो कार्यक्रमलाई यति झरी पानीको बावजुद पनि अब वक्ता साथीहरू पनि सबै आउनुभयो र हामीलाई चाहिँ उत्साही बनाउनु भयो, हौसला दिनुभयो र मिडियाका साथीहरू पनि 4 घन्टादेखि बसेर हाम्रो विचार चाहिँ जनतामा लैजाने जुन प्रयत्न भयो र यहाँहरू सबैलाई धन्यवाद दिँदै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।